पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राजा ज्ञानेन्द्र शाहबारे दिएको अभिव्यक्तिले नेकपा एमालेमा मात्र होइन सिंगो राजनैतिक वृत्तमा नै चर्चाको विषय बनेको छ। पूर्व राष्ट्रपति भण्डारीले नेपालमा राजसंस्था फर्किन सक्ने अर्थपूर्ण टिप्पणी गरेकी छन्। भण्डारीले एक अन्तर्वार्तामा राजसंस्था नेपालको एउटा शक्ति केन्द्रका रूपमा रहेको र भोलिका दिनमा पुनर्स्थापित हुन सक्ने बताएकी छन्। जनताको नासो जनतालाई फिर्ता दिन्छु भनेर आफै राजगद्दी त्यागेर हिँडेको व्यक्तिलाई देशप्रति माया रहेको बताउँदै पूर्व राजा शाहप्रति सद्भाव देखाएकी छन्। राजनीतिमा कुनै कुराको सम्भव नै छैन भन्न सकिँदैन, समय परिस्थितिको खेल हो भनेकी भण्डारीले पूर्व राजा शाह फेरि राजा बन्न सक्ने अभिव्यक्ति दिएकी हुन्। देश अस्थिर भइसकेको र राजनैतिक दलहरूले कमान्ड लिन सकेनन् भने कसैले त देश सम्हाल्नु पर्ने भन्दै पूर्व राष्ट्रपति भण्डारीले पूर्व राजा शाहबारे बखान गरेकी छन्। भण्डारीको यही अभिव्यक्तिप्रति नेकपा एमालेका नेताहरू चकित बनेका छन्। एमाले नेता प्रदीप गेवालीले पूर्व राष्ट्रपतिले राजतन्त्र पुनर्स्थापना हुन सक्ने आशयको अभिव्यक्ति दिएको प्रति आश्चर्य व्यक्त गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गेवालीले पूर्व राष्ट्रपतिले राजतन्त्र पुनर्स्थापना हुन सक्छ भनेर दिएको अभिव्यक्ति सुन्दा उदेक लाग्यो। उनले लेखेका छन्, आफै उभिएको धरातलप्रतिको विश्वास किन धर्मराएको होला? राजसंस्था पक्षधरहरूले भने नेपालमा ढिलो चाँडो राजसंस्था पुनर्स्थापना हुन सक्ने धारणा बनाउन थालेका छन्। राप्रपा लगायतका दलहरू राजसंस्था पुनर्स्थापनाको पक्षमा निरन्तर वकालत गरिरहेका छन्। हुन त 2073 साल माघमा पूर्व राष्ट्रपति भण्डारीकी कान्छी छोरी निशा कुसुम भण्डारीको विवाह हुँदा भण्डारीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निम्तो दिएकी थिइन्। ज्ञानेन्द्र पनि विवाहमा सरिक भएका थिए। यो घटनाले पनि पूर्व राजा शाह र पूर्व राष्ट्रपति भण्डारी बीचको सम्बन्ध र निकटता कति छ भन्ने झल्काउँछ। त्यसो त पछिल्लो समय राजनीतिक दलहरूप्रति बढ्दै गएको अविश्वास र वितृष्णाका कारण राजसंस्थाप्रतिको माहौल उचालिन थालेको छ। राजसंस्था पुनर्स्थापनाका नाममा 81 चैत 15मा तीनकुनेमा आन्दोलन भयो, जसमा केहीले ज्यान समेत गुमाए। त्यसअघि पछि पनि विभिन्न सडक आन्दोलन हुँदै आएका छन्। राजसंस्था हटेको 2 दशक पनि नपुग्दै फेरि पुरानै राजगद्दी र शासनको माग हुन थालेको छ। राजसंस्था हटाएर मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न भूमिका खेलेर राष्ट्रको सर्वोच्च पदमा पुगिसकेकाहरू नै पनि अहिले राजसंस्थाको वकालत गर्न थालेका छन्। यसले राजनैतिक दलहरू नै आफूले ल्याएको राजनैतिक परिवर्तनप्रति सन्तुष्ट नरहेको प्रश्न देखाउँछ। राजसंस्था हटाउनका निम्ति मुलुकमा 10 वर्ष जनआन्दोलन भयो, संविधान सभाका दुई दुईवटा चुनाव भए, मुलुकमा संविधान बन्यो, जनताका छोराछोरी राष्ट्र प्रमुख भए, तर मुलुकमा सुशासन, भ्रष्टाचार नियन्त्रण, विकास निर्माण, रोजगारी, गुणस्तरीय शिक्षा, स्वास्थ्यमा भने राज्यको पर्याप्त ध्यान पुग्न सकेन। राजनैतिक अस्थिरता बढ्दै गयो। गणतन्त्रका हिमायती भन्ने राजनैतिक दलहरू नै सत्ता र शक्तिको लुछाचुँडीमै अल्झिरहँदा आम जनता आजित भएका थिए, जसको परिणाम स्वरूप भदौ 23 र 24मा जेनजी आन्दोलन भयो। यद्यपि जेनजी विद्रोहका बलमा बनेको सरकारले पनि अपेक्षित काम गर्न नसकेपछि अहिले फेरि विकल्पको खोजी हुन थालेको छ। यस्तै राजनैतिक बहस र छलफलका बीच अगाडि आएको नाम हो पूर्व राजा ज्ञानेन्द्र शाह र उनको फिर्ती, जहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि त्यही कित्तामा देखिन्छन्।